ह्याप्पी बर्थडे मयङ्क, तँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
फेरि ब्ल्याक डायमन्ड अरे हो।
अलिक काँचो काँचो रहेछ, यस्तै खोजेको क्या साथीहरू हामीले। Happy birthday to you. मेरो चाहिँ युट्युबमा 500 सब्सक्राइबर पुग्नु भएको छ। Hi everyone, Sewa Sewa, welcome or welcome back to my YouTube channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। अनि म पनि एकदम सन्चै छु। आज चाहिँ मैले भ्लग बिहान बिहानै बनाएँ, त्यही पनि कहाँबाट भन्दा साथीहरू आफ्नै निवास किचनबाट बनाएँ। आज चाहिँ मैले बिहान बिहानै भ्लग बनाएँ, किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो बिहानैको प्रोग्राम पनि छ। हुन त त्यस्तो not special, तर पनि हामी चाहिँ आज चाहिँ बिहानै अब असार 15को लागि चाहिँ आँप लिन जाँदैछौँ। कहाँ भन्दाखेरि चाहिँ कृषिमा। कृषिमा चाहिँ आँपहरू धेरै नै सस्तो पर्छ नि त, अलिकति केही मात्रामा। अनि हामी चाहिँ त्यही भएर आँप लिनुको लागि पनि जाँदैछौँ। अनि म चाहिँ अब किन why not तपाईँहरूलाई सेयर नगरौँ, मेरो डेली रुटिन जस्तै हो नि त यो पनि, त्यही भएर देखाऊँ भनेर चाहिँ म चाहिँ अब आँप किन्नु जान आँटेको। अनि त्यही भएर देखाउन आँटेको। आँप किन्नु चाहिँ म, मेरो दिदी अनि मेरो साथी जान आँटेको। अनि अर्को स्पेसल कुरा चाहिँ मेरो के छ भने साथीहरू, मेरो चाहिँ युट्युबमा 500 सब्सक्राइबर पुग्नु भएको छ। जसले पनि मलाई साथ सपोर्ट गरेर अहिलेसम्म गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी हाम्रो युट्युब फ्यामिली चाहिँ 500 जना पुगिसकेको छौँ। यसमा चाहिँ अब हामी त्यतिमा नि मलाई कति खुसी भइरहेछ क्या साथीहरू। मलाई चाहिँ सानो कुराहरूले पनि धेरै खुसी दिन्छ। अनि मेरो 500 सब्सक्राइबर हुँदा चाहिँ मलाई एकदम खुसी लागेको थियो। अनि मेरो हस्बेन्डलाई पनि मेरो हतार हतार सुनाएको थिएँ क्या। एकछिन साथीहरू, सिटी लाग्दैछ, पर्खनु ल। साथीहरू के भयो भन्नु न, म त बोलेको बोले बोलेको बोले रहेछु, तर मेरो भिडियो रेकर्ड भएको रहेन रहेछ। यस्तो पागल बुद्धु भइसक्यो म। फेरि पनि अब दोहोऱ्याउँदैछु म। अनि के चाहिँ भन्दाखेरि आज चाहिँ रहेको छ मेरो छोरा, मेरो दिदीको छोराको बर्थडे, मेरो पनि छोरा नै हो, मयङ्कको बर्थडे। र मयङ्कलाई म विस गर्न चाहन्छु, ह्याप्पी बर्थडे मयङ्क, तँलाई जन्मदिनको धेरै धेरै शुभकामना। छ्यामाले धेरै कराए पनि के को लागि करायो त, तेरो लागि करायो। छ्यामाले तँलाई धेरै माया गर्छ, बुझिस्, तँलाई सानोदेखि अब देखेर हुर्काएको हो। तँलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you. अनि राम्रोसँग पढ लेख, धेरै ज्ञानी हुनु, अहिले पनि राम्रो हुँदैछ। अनि आमा बाबालाई धेरै पाल्नु, ज्ञानी हुनु, त्यही हो मेरो आशीर्वाद, बुझिस् होइन। आज तेरो बर्थडे चाहिँ धुमधडाका मनाउनु पर्ने हुन्छ। यो भ्लग चाहिँ मयङ्कले पनि हेर्छ अनि त्यसले पनि हेर्छ, त्यही भएर यसलाई मेसेज दिएको क्या साथीहरू। अनि दिदीले पनि देखाउनु त देखाइदिन्छ। एनिवे आजको दिन चाहिँ अब मैले सबै कुरा किन देखाएँ भन्दा अब मेरो दिनचर्या अब डेली रुटिन जस्तै हो नि त यस्तो कुराहरू। अनि अब त्यही भएर मैले चाहिँ यो भ्लगहरू बनाउँदैछु। अब भ्याएसम्म चाहिँ जति भ्लग बनाउनु कोसिस गर्दैछु, तर अब नभएको बेलामा त कहाँ बनाउनु नि साथीहरू। अनि अब यस्तो डेली जस्तो पनि के बनाउने, अब तपाईँहरूलाई पनि हेर्नु चाहिँ हुन्छ नि त। र आज चाहिँ के के कसो हुन्छ म देखाइ नै हाल्छु। अहिले चाहिँ म खाना पकाउँदैछु, नानीलाई अब छिटो छिटो पकाइदिनु पर्ने हुन्छ। अनि हामी चाहिँ जानेछौँ आँप लिनुको लागि, त्यो पनि असार 15को लागि साथीहरू। फेरि पाकेको होइन साथीहरू, त्यहाँ चाहिँ क्यारेट क्यारेटमा पाउँछ, काँचै काँचै आँप ल्याएर घरमा गुम्साएर खाने क्या। त्यो भयो भने चाहिँ एउटा एउटा गर्दै खाना पनि मिल्यो नि त। अनि हाम्रो असार 15 जो आउँदैछ दही चिउरा खाने दिन, त्यति बेला चाहिँ आँप केराहरू मजाले खानुपर्ने हुन्छ। हुन त अरू बेला पनि खाइन्छ, तर पनि त्यो दिन चाहिँ स्पेसल नै हो दही चिउरा खाने दिन। सो अहिलेसम्म पनि माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। अनि अझै माया गर्ने, अझै माया पाउँछु भन्ने आशाका साथ सबैले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै र भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला भन्दै अहिलेको लागि चाहिँ बाई। साथीहरू हामी चाहिँ आँप लिनु आयौँ है। आँप यो चाहिँ हाम्रो धरानको कृषि बजार हो। अहिले त आउँदा 10 भइसक्यो। हेलो, अलिक काँचो काँचो रहेछ, यस्तै खोजेको क्या साथीहरू हामीले। साथीहरू हामीले चाहिँ आँप पनि भेटाइसक्यौँ। अब चाहिँ यहाँनिर साथीलाई पर्खेको, टिका मिस आउनुहुँदैछ, कहाँ आइपुग्नु भयो कुनि। ल छान त साथी। ल यत्रो भरिमा चाहिँ अब क्यारेटै लानुपर्छ कि साथीहरू। अब यसले छान्दैछ। उयो बिचको पनि ठिकै लाग्यो मलाई यो। अँ हो त्यो हेर त, क्यारेटै लानुपर्छ साथीहरू, लाखानको आँप अरे। ठिक छ।
टिकुली मिस आउनु भएन।
लु है गर्न टिकुली आए पनि नआए एउटै हो।
पर्सिदेखि पाक्छ अरे साथीहरू, पर्सिदेखि।
त्यत्रो मजाको
आमा एउटा खाँदै यता हिरिक्क हुने रहेछ हौ नि।
ल छिटो
ल यो जोखा त भाइ हेरौँ, जोखौँ न नानी।
जोख्नुपर्छ र
उसनालाई चित्त बुझ्छ, हामीलाई पनि चित्त बुझ्छ होइन।
क्यारेट सिधै जोख्ने हो।
26.5 किलो।
साँडेर फेरि यो पनि
यो त सधैँ सँगै जान्छ 26.5 किलो।
कहाँ हो?
हेलो, म हाम्रो टिका मिस पनि आउनुभयो धुमधडाका ट्याडा ट्याडा ट्याडा। हामी चाहिँ आँप अब बाँडफाँड गर्दैछौँ। टिका म दिदी भागमा कति कति केजी लाने? 16 केजी भनेपछि 6 6 5 5 ए 5 केजी हो।
25 केजी
ए 1600 भनेर म त
निउले लान्छ होला नि त।
लान्छ, उसले 2 किलो लिन्छ।
बुलेट छ अरे। तिमी कति लोभ गरेको? तिमीलाई म तिम्रो दोकान भाइरल गरिदिन्छु म।
भाइले केही भनेको छैन, बोलेको बोलेको।
यहाँ दन्तकाली फुड के हो फ्रुट सेन्टरमा आउनु होला साथीहरू, हाम्रो भाइहरूको आँप दोकानमा।
भाइरल गर्दै
खोइ छेक्यौ तिमीहरूको? ठुलो सानो गर साथीहरू।
ल हौ, ल यी ठुलो सानो।
मलाई चाहिँ सानो सानो हालिदिँदैछ दिदीले।
यो कसको हो? यो यसको झोला होइन?
यो मेरो हो।
होइन टिकाको हो, टिकाले छानेर बनाएको।
ए ल हो, मैले चाहिँ यसको भनेर आधी यता यो गरिदिन्छु क्या। ल आधी यो हाल्नुहुन्छ, आधी यता हाल्नु।
गाइस हाम्रो चाहिँ असार15को लागि आँप हुँदैछ कि। अब चाहिँ हामी ठुल्ठुलो भयो टिकालाई यो मिरा उयो सानो धेरै छ, सानोभित्र
अब यता मिलाउँ, त्यही त यहाँ मिलाउँदैछु फेरि।
भयो कति केजी भयो? मिलाउँ न यहाँ।
टिकाले 10 केजी लाने होइन?
लाने मान्छे हामी त त्यत्रो 15 केजी कहाँ लान्छौँ त नि?
त्यही त 10 केजी लाने भने किन टिका?
तिमी नै ल
10 केजी त मम्मी पऱ्यो हुन्छ बिहानै।
ठिकै हुन्छ त, तिमीहरू घरमा मान्छे पनि धेरै छ नि त। गाइस मैले 10 केजी लगेँ, ए 5 केजी, यता 10 केजी। 10 केजीको कति पऱ्यो?
10 केजी लाने, 10 लाने
अँ होस् लगिदिनु पर्छ।
मम्मीले खान्छ नि त। ल ल 650 भयो। कतिले गर्यो? मम्मीले। नयाँ एकाउन्टेन्ट बुलेट हो।
हो दन्तकाली फ्रुट सेन्टरको नयाँ एकाउन्टेन्ट भाइ अति ह्यान्डसम रहेछ, फेरि ब्ल्याक ह्यान्डसम रहेछ भाइ। गर्लफ्रेन्ड छ कि छैन? आमा यता फेरि ब्ल्याक डायमन्ड अरे हो, आगो छ नि भाइ त।
किन्नु भन्थ्यो हिजो चस्मा भाँचिहाल्यो।
के साह्रो राम्री देखिरहेछ हप्सी यस्तो भन्छ साथीहरूले।
म्यु म्युमा जाउँ न।
कहाँ?
म्याउमे होइन न्युमी हौ।
म्यु म्यु म त म्यु म्यु भनेपछि उता छ पुतली लाइनको उता परपट्टि छ
कहाँ हो त्यो भनेको?
उता लाइनको त मास्टेक कम्प्लेक्सको मुनि हौ,
त्यो, उसको मुनि छ हौ ठ्याक्कै यो विनायककै छेउ छ।
प्रभु ब्याङ्क अगाडि हौ साले।
म्यु म्यु त्यसमा चस्मा राम्रो हुन्छ क्या।
जाउँ मैले हेरेर किन्नु।
यस्तो कतिमा चाहिँ कहाँ लान्छ न।
ए के हुन्छ त तँलाई चाहिँ कसले त्यो लाडा
के हुन्छ तँलाई चाहिँ?
ल साथीहरू छुटौँ अहिलेको लागि होइन,
जानेपछि कसले
मेरो चस्मा यो पनि उयो भएको छ क्या, यो सबै उक्किएको छ पक पक।
के भएको छ? ल अहिलेको लागि चाहिँ अब बजारतिर भेटौँ त्यसो भए।
ए हो रहेछ।
कतिको चस्मा किन्नुभयो अरे तपाईँले? मेरो साथीले चाहिँ यहाँ न्युमीमा 4750को चस्मा किनेको अरे, 3000 भन्दा माथिको लगाएको थिएन अरे। अब न्यु म्युको सपिङ बिहान बिहानै साथीको दामी भयो त नि। ल है त साथीहरू, अब लाग्यौँ। वर्ल्ड कप लागिरहेछ साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोमा चाहिँ यस्तरी वर्ल्ड कप लागिरहेछ। मेरो स्वाङलाई यहाँ जर्सी किनिदिएको, यहाँभित्र छ साथी। आज मेरो दिदीको छोराको बर्थडेमा, मयङ्कको बर्थडेमा जर्सी लगाइदिनु पर्ने। मयङ्कको बर्थडे के कस्तो छ हौ आज नि भनिदेऊ न त।
भरे हेर, भरे सरप्राइज 7 बजेपछि ल।
ल साथीहरू हामी लाग्यौँ अब घरतिर। ए होइन, मयङ्कलाई अब हामी घडी पनि त किन्ने हो नि त होइन, ल किन्ने।
के गर्नु भन्नु
ल अब घडी किन्यौँ भने किन्यौँ, नत्र घरतिर पेकी है साथीहरू। हेलो गाइस, अहिले चाहिँ हामी मयङ्कको बर्थडेमा जाँदैछौँ। अनि सुवाङलाई अगाडि बोकेको हैरान भयो चोकमै भनेर चाहिँ हिँड्दै गएको। बिचरा मम्मी बिचरा बिस्तारै आउनुहुँदैछ, मेरो क्यामेरामा देखिँदैन नि। आमा सुवाङको अब त सुवाङ ठुलो भएछ साथीहरू, मलाई गाह्रो भयो यसलाई यसरी अगाडि राख्नु, पछाडि चाहिँ सकिन्थ्यो होला। भन्दै हामी मयङ्क दादाको बर्थडेमा गएको। हेलो हेलो भन। ल यहाँ मयङ्कको केक पनि यहीँ रहेछ, लाइन गयो। हेलो
ओसोली होइन, क्यान्डल एउटा दिनुहुन्न अरे हौ भनिदिनु।
किन म त नानीसँग भएर होला कि कस्तो अप्ठ्यारो भयो यार हिँड्नु पनि।
बिस्तारै आउनु है मम।
ल साथीहरू हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ।
सुवाङ हेर, सुवाङ हाम्रो ओटिडी भन्देऊ न आजको। ल मयङ्कको बर्थडेमा सबजना उपस्थित। हेलो रूपा, हेलो धन्सा, सब केटाकेटीको ग्रुप भएछ त बर्थडेवाला त।
म जस्तो बाउ
ए ल भाग्यमानी हुनु बिचरा। हाई पुङसामा, पुङसामा आएछ त, ल्याउँदिनँ भन्दै थियो, धन्न ल्याएछ।
हेलो गर्दैन सुवाङलाई। हेलो खै हेलो।
बर्थडे बोय चाहिँ यता ल, happy birthday Mayank.
पढ्नु, बुझ्ने हुनु, आमा बाउ करायो भने मुखमा पानी दिनु।
Mayank happy birthday to you.
भाग्यमानी हुने नानी नातिनी, ल ल ल ज्ञानी हुनु, ल छिटो छिटो।
आमामा हामी त सानो रहेनछौँ त हौ।
भाइ मनपर्छ मर्छ नि।
हाई एला, हाई एला, एला हाई।
बोलाउनु भन्नु बाउ र आमालाई।
ए हाम्रो त्यहाँ चिल्लर पार्टी बर्थडे पो भएछ यार, सबको छोराछोरी। मेरो छोराको ओटिडी आजको मेस्सी। यो जर्सी मैले यति दुःखले पाएँ साथीहरू, बाउ र आमाको मेस्सी, मेस्सीको फ्यान भएपछि यतिको छोरा लाउनु परेन त। ल स्टप स्टप गाइजहरू, यहाँ केक काट्ने टाइम। ल छिटो केक काटिहालौँ। अनि बर्थडेको बेलामा नि यस्तो आइप्याड लिएर आउने हो। एक्सक्युज मी मयङ्क, मयङ्कको केक चाहिँ यस्तो छ है, cake from Dharan cake palace होइन त हाम्रो, एज अलवेज नरेश सरकोबाट है साथीहरू यो चाहिँ। ल आजको यहाँनिर जुम गरेको नि बर्थडे बोयलाई। ल छिटो छिटो छिटो, ल त्यसरी होस्
दुइटै गर त, दुइटै।
न हौ ल। Happy birthday to you, happy birthday to Mayank, happy birthday to you.
यसलाई ह्याप्पी बर्थडे गर दादा।
यो त डराएर यहाँ पो आउँदो रहेछ हौ।
डराएको?
अँ त्यो बत्ती भएर मेरो छोरा मेस्सी पनि फेरि आजको।
ए भमिट गर्यो हातमा ऊ।
Please cut the cake.
Cut cut cut. ए यता हेर।
Happy birthday to, happy birthday dear Mayank, birthday to you. साथीहरूलाई खुवाउ न पहिला, केही हुँदैन।
ह्याप्पी बर्थडे
पहिले मम्मीलाई खुवा न, मम्मीलाई पहिले अलिअलि।
ताली। को हो त्यस्तो ताली पिट्ने? मयङ्क आज कति वर्ष पुग्यो?
13 वर्ष।
It's okay, never mind.
ए तेरो पालि आउँदै ऊ भाइलाई पनि खुवाउ।
यो मेरो छोरालाई हेर, सुवाङ गर्दैछ। ए भाइलाई खुवाउँछ अरे हौ यहाँ। ल
Happy birthday.
Happy birthday Mayank दादा भन साना।
लु छोड, तिमीलाई खुवाइदिन्छ, देऊ त अलिकति, देऊ न, तिमी देऊ न, तिमी देऊ। अस्ति त उसको बर्थडेमा ऊ पनि नखानु।
एलालाई
ह्याप्पी बर्थडे दादा।
एमै ह्याप्पी बर्थडे मयङ्क दादा अरे हौ चानाले पनि। रूपा आन्टीको काखमा गएर
के हो क्यामेरा साई हो कि क्या हो?
ए वाइटै लिनु।
ए तेरो छोराले दिएन हौ यहाँ मलाई।
भयो केक पनि के खै म पनि केक खुवाइदिन्छु मयङलाई। हामीले त केकै नखाएको।
अन्त नि
मयङलाई happy birthday once again.
आमालाई खोइ खुवाएको आमालाई।
के फ्लेभर हो?
ल मयङको बर्थडे चाहिँ यस्तै हुँदैछ है साथीहरू।
देऊ दादाले, दुई हातले ह्याप्पी बर्थडे दादा भन्नु।
ला एलाले पो दिएको। ल मयङले यहाँ गिफ्ट ओपन, यसको सब्र नै रहेन अरे, गिफ्ट ओपन गरिहाल्छ अरे। लु they open गर। Hope you like it. मेरो छोरा चाहिँ यहाँ चाहिँ एक्लै खेल्दैछ, हेर्दा गर यसलाई पुलुक पुलुक सुहाङलाई पनि। मयङलाई गिफ्ट ओपन गर्दा कस्तो लागिरहेछ?
घडी हो।
टिका आन्टीलाई पनि thank you भन्नु।
Thank you टिका आन्टी।
खोइ कस्तो छ देखा त लु।
राम्रो राम्रो।
ल
त्यो खोलिन्छ।
हातमा लगाउँदा कस्तो देख्छ?
हेर्नु है।
त्यो फ्यान चलाउनु पर्थ्यो हौ।
भोलि बिहान
नचलाउन उयो चाहिँ
छ।
जितिहाल्छ नि
मयङको फेभरेट ग्रिन अरे नि त, त्यही भएर हामीले ग्रिनमा ल्याइदिएको।
नेदरल्यान्ड र यो छ, जापान र स्विडेन रहेछ।
You like it?
यो चाहिँ खतरा रहेछ एउटा। यो यसमा युएसए जित्छ होला। अँ, चलिरहेको छ त।
खै त, वाउ नाइस। हेर त दिदी,
3-0 भयो। यसमा चाहिँ मेक्सिकोले जितेछ, साउथ अफ्रिकाले जितेछ।
कसरी अन हुन्छ?
त्यो त्यसमा नहटाउनु है चार्जरहरू के के छ।
ए अँ, त्यो राख्नुपर्छ है। मैले ले न, तिनीहरूलाई चाहिन्छ घरमा गएर
यहाँ चाहिँ केक खाने प्रोग्राम हुँदैछ। खै म पनि खाउँ। मेरो छोरा त घुमेको घुमेछ।
नानी पनि हेरेँ, नानी हेरेँ।
त्यस्तो मिठो लागेन हौ मलाई फ्लेभर।
लु त्यो अड्केर मरिन्छ होला हौ बलहरू के थोरै खान।
कसलाई त रुगा लागेको फ्लेभर
अब
लु, तिम्रो एउटा क्वेसन छ, मोहम्मद सलमान कुन टिमको?
हजुर।
मोहम्मद
यो कसरी खोल्ने? भेनाले खाएर
ए
सलमान कुन टिमको?
है।
अँ, यो हजुर।
मोहम्मद सलमान कुन टिमको?
भेनाले जस्तो लाग्यो होला।
यो एडम चिज न छिटो।
ल गाइस, अब चाहिँ हाम्रो बर्थडे स्टार्ट भयो। ल रूपाजी, ल उनीहरूको त कोही
ओके उयो गर न सर।
खाँदै गर्छु ल निम्लो।
फेरि त्यो चाहिँ एक घरको गएछु ल।
मलाई पनि पठाइदे।
Cheers, happy birthday.
ए Happy birthday Mayank.
यता यता यता।
Happy birthday Mayank.
ए सानो सानो भाइ लड्छ, भाइ लड्छ।
धेरै दिनमा खाएर है त्यो अलिक के त्यो दिँदा जस्तो फिल भयो त।
गुलियो खाइछ अगाडि अनि त्यही भएर टेस्ट उ भएको
हो
ए भाइले चप्पल खोलेको
केकले त मिठो बनाएको।
अघिदेखि खोल्छु भनेको नि चप्पल त।
one of our favorite is pork BBQ is
बस्छ।
coming. ल
लगाए।
बर्थडे खाइँदैछ। के कस्तो हुँदैछ साथीहरू?
मिठो हुँदैछ।
मिठो हुँदैछ? खाऊ है लु, खाऊ है।
ल्याउ म यहाँ।
हेर त
ए उसलाई खानु राख्नु न।
खै
कसरी नाइ
कस्तो फोन आउँदैछ? ल म ट्राई गर्छु कस्तो छ आजमा।
हेलो,
यसो
ल तोरे
फोको।
पोख्रो तिम्रो त हो।
कहाँनिर आइपुगेको?
केक चाहिँ उयो भयो हौ। के के चोक्लेट मिठो रहेछ हौ आलु।
कहाँ हौ सानो मन्दिर? सोह्रमा हौ यहाँ।
छोरा चाहिँ खुसी भइरहेछ, निन्द्रा लागेर कस्तो भएको थियो, गोल गोल घुमेको घुमे घुमेको घुमे। वाउ, एला दिदीसँग। आहा वाउ, अहिले कुकी छाना त हैरान गर है साथीहरू, यो त नयाँ मान्छेसँग कुदेको, यो झन् नयाँ चिज दिएको कि। अनि यो ल ला त सानो मेसीले बाबुआमा फ्यान भएपछि छोरालाई यतिको लगाइदिनु पऱ्यो।
देख्नुभयो आन्टी?
सानो हानो फेरि भर्खर भर्खर कुद्ने भएको छ कि। लु टिका हेरे, ए रूपा हेरे। ओह मेरो छोरा चाहिँ हैरान पारेर साथीहरू, खानु पनि दिँदैन, अलिअलि वाइन खाएको पनि कता हराइसक्यो।
कहाँ कुदिसक्यो भन्न।
उयो नयाँ बर्थडे मनाउनु हुँदैछ कि त्यहाँ पो गएको गइ गर्छ हौ सुवाङ त। साथीहरू पिज्जा
कति रमाइलो भयो तिमीलाई।
फेरि कति मन पराएको थियो नयाँ मान्छेहरूसँग भेटेँ हो।
डराउँदिनु पर्ने नि है।
के भएको यो? ल एउटा न एउटालाई त बेटी चाहियो त। यहाँ बर्थडे बोय र साथीहरू चाहिँ आम्मा आइप्याडै हेर्दै।
हालेर आन्टीलाई हाल्दैन त कोक त।
यो बर्थडे बोयहरू त के हो? त्यो वाइन खाएको नि कता हराइसक्यो सक्यो। कुदाएको कुदाइ गरेर सुवाङले त बस्ती खानु दिने नि त अब त। खोइ त यसलाई पनि बर्थडे पो लाग्यो तर। लु गाइज हामी चाहिँ बर्थडे पनि धेरै खाइयो। मेरो छोराको यहाँ हेर्नुहोस् बिजोग, मेरो छोराको बिजोग हेर्नु साथीहरू, नानीको आमा भएपछि यस्तो हुन्छ है बिजोग। छोरा सुतेर बिजोग। कति बज्यो? 10 बज्न आँटिसक्यो। आजको लागि बर्थडेको चाहिँ यति नै। अब चाहिँ हामी लगभग जाने तर्खर गर्दैछौँ। बर्थडे पनि अल ओभर सकिए गाइजहरू, यस्तै हो। अब मेरो दिदी यहाँ के गर्छ, पैसा देखेर तर्सिँदैछ। आजको हाम्रो भ्लग चाहिँ के कस्तो लाग्यो साथीहरू? आफ्नो छोराको बिजोग भइरहेछ, यस्तो भएको छ। सो साथीहरू अहिले चाहिँ म घर पनि आइसकेको छु। आउँदा आउँदा रात पनि पर्यो। सो आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईँहरू भिडियो त हेर्नुहुन्छ तर लाइक गर्नु बिर्सिनुहुन्छ, त्यही भएर अगाडि नै अहिले चाहिँ अन्तिममा भन्न चाहे लाइक गर्न नभुल्नु होला भन्दै आजको भिडियो के कस्तो लाग्यो साथै तपाईँहरूलाई असार15को पनि इन एडभान्समा ह्याप्पी असार15 राम्रोसँग मनाउनु होला भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। अब नेक्स्ट भ्लगमा के कस्तो हुन्छ हेर्दै जानु होला भन्दै तपाईँहरूको साथ सपोर्टको आशा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। Bye bye, lots of love.